नेपाल राष्ट्र बैंकले विभिन्न क्षेत्रमा सुधारात्मक व्यवस्था गर्दै नयाँ परिपत्र जारी गरेको छ। यसबाट सेयर धितो कर्जा, विद्युतीय सार्वजनिक यातायात, निर्माण व्यवसायको ऋण व्यवस्थापन, राष्ट्रिय परिचय पत्रको अनिवार्यता र बैंकहरूको ब्याज आम्दानी गणना गर्ने नियममा व्यापक सुधार गरेको छ। एक रिपोर्ट।
राष्ट्र बैंकले सेयर धितो कर्जा, विद्युतीय सार्वजनिक यातायात, निर्माण व्यवसायको ऋण व्यवस्थापन, राष्ट्रिय परिचय पत्रको अनिवार्यता र बैंकहरूको ब्याज आम्दानी गणना गर्ने नियममा निकै सुधार गरेको छ। यो सँगै असार मसान्तभित्र उठिसकेको ब्याजलाई मात्र बैंकहरूले वास्तविक नाफा देखाउन पाउने व्यवस्था अन्त्य भएको छ। नयाँ व्यवस्था अनुसार आर्थिक वर्ष सकिएको 15 दिनभित्र साउन 15 गते भित्र प्राप्त भएको ब्याज रकमलाई पनि सोझै नाफामा देखाउन पाइनेछ। सेयर धितो राखेर पाइने ऋण मार्जिन कर्जाको सीमामा राष्ट्र बैंकले सेयर धितो राख्दा बढीमा 70% मात्र ऋण पाइने नियम हटाएको छ। अब बैंक तथा वित्तीय संस्थाहरूलाई आफै कार्यविधि बनाएर कम्पनीहरूको सबलता मूल्याङ्कन गर्न पाउनेछन्। बैंकहरूले कम्पनीको चुक्ता पुँजीको आकार, सेयर सूचीकरण भएको न्यूनतम अवधि, कम्पनी नाफामा रहेको र लाभांश वितरण गरेको इतिहास, क्रेडिट रेटिङ, नियामक निकायको नियम पालना र नियम साधारण सभा गरे नगरेको आधारमा कम्पनीको स्तर तय गर्न सक्नेछन्। वातावरण मैत्री र आधुनिक सार्वजनिक यातायातलाई प्रोत्साहन गर्न केन्द्रीय बैंकले कर्जाको सीमा बढाएको छ। अब सार्वजनिक सवारी साधनका रूपमा प्रयोग हुने ठूला यात्रुवाहक विद्युतीय गाडी किन्नका लागि बैंकहरूले गाडीको कुल मूल्यको 80% सम्म कर्जा प्रवाह गर्न सक्नेछन्। यसअघि 60% को व्यवस्था थियो। अब यातायात व्यवसायीले गाडीको कुल मूल्यको 20% मात्र रकम बुझाएर ठूला विद्युतीय बसहरू किन्न सक्नेछन्। यसैगरी उद्योगी व्यवसायीहरूले व्यवसाय चलाउन बैंकबाट लिने चालु पुँजी कर्ताको कडा नियमलाई राष्ट्र बैंकले फेरि एक वर्ष पछाडि सारेको छ। चालु पुँजी कर्जा सम्बन्धी मार्गदर्शनमा रहेको ऋणको सीमा र वास्तविक आवश्यकता बीचको भिन्नता सम्बन्धी व्यवस्था 2083 साउन 1 गतेदेखि लागू हुने भनेकोमा 2084 साउन 1 गतेदेखि मात्र लागू हुने भएको छ। राष्ट्र बैंकको परिपत्रले निर्माण व्यवसायीलाई ऋण पुनर्संरचनाको अवसर प्रदान गरेको छ। सरकारी निकायबाट बजेट नपाएर वा काम सम्पन्न भए पनि भुक्तानी पाउन नसकेर बैंकको किस्ता र ब्याज तिर्न नसकेका निर्माण व्यवसायीहरूका लागि राष्ट्र बैंकले सहुलियत दिएको छ। भुक्तानी पाउन बाँकी रहेको सरकारी प्रमाणित कागजात पेश गरेमा र ऋणीको अनुरोधमा नगद प्रवाहको विश्लेषण गरेर बैंकहरूले ऋणको पूर्ण तार्लिकीकरण गरिदिन सक्नेछन्। यसका लागि ठेकेदारले बुझाउन पर्ने ब्याजको कम्तीमा 10% रकम भने असुल हुनुपर्ने राष्ट्र बैंकको निर्देशन छ। बैंक खाता खोल्न र चलाउन राष्ट्रिय परिचय पत्र अनिवार्य गर्ने अघिल्लो नियम संशोधन गर्दै राष्ट्र बैंकले व्यवहारिक र लचिलो बनाएको छ। अघिल्लो निर्णयले देशभरका विशेष गरी ग्रामीण, वृद्ध वृद्धा र अशक्त नागरिकहरू ठूलो मर्कामा परेको र धेरैको खाता रोक्का हुने अवस्था आएपछि राष्ट्र बैंकले व्यवहारिक र लचिलो बनाएको हो। अब ग्राहकहरूले 2083 असोज मसान्तभित्र मोबाइल एप वा बैंकको अन्य सजिलो माध्यमबाट राष्ट्रिय परिचय पत्र भए नभएको स्वघोषणा गरे पुग्ने भएको छ। बैंकहरूले ग्राहक पहिचान अपडेट गराउन 6-6 महिनामा मोबाइल एप वा अन्य माध्यमबाट जानकारी मात्र पठाए पुग्ने परिपत्रमा उल्लेख छ। परिचय पत्र नभएकै आधारमा खाता रोका नहुने भएको छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।